नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स समाचारमा स्वागत छ। साथमा छु म बालिका पोखरेल। सुनसरीको कोशी गाउँपालिकामा सशस्त्र प्रहरीको गोली प्रहारबाट स्थानीय सिटी सफारी चालक विजय शाहको मृत्यु भएपछि त्यस क्षेत्रको अवस्था तनावग्रस्त बनेको छ। कोशी गाउँपालिका 1मा तस्करी नियन्त्रणका लागि खटिएको सशस्त्र प्रहरी बल एपीएफ को टोलीले चलाएको गोली लागेर स्थानीय 45 वर्षीय विजय शाहको मृत्यु भएको हो। घटना बुधबार राति करिब 1:10 बजे पुरी टोलमा भएको हो। मृतक शाह सोही वडाका स्थानीय बासिन्दा रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्रबहादुर खड्काले जानकारी दिए। तस्करी नियन्त्रणका लागि अनुसन्धानका क्रममा खटिएको सशस्त्र प्रहरीले गोली चलाउँदा शाहको घटनास्थलमै मृत्यु भएको थियो। सीमावर्ती क्षेत्रबाट दुई तीनवटा सिटी सफारी तथा अटो रिक्सामा चोरी तस्करी गरी माल सामान ल्याउँदै गर्दा प्रहरीसँग दोहोरो भिडन्त भएको सशस्त्र प्रहरी बल बराह बाहिनी पकलीका डीआईजी कुमार नेउपानेले दावी गरेका छन्। तस्करीमा संलग्नहरूले सशस्त्र प्रहरीको टोलीमाथि आक्रमण गरेपछि जवाफी कारवाही गर्दा शाहको मृत्यु भएको हो, नेउपानेले भने। अवैध रूपमा भारतीय क्षेत्रबाट सामान ल्याउँदै गरेको अवस्थामा रोकेर बुझ्न खोज्दा प्रहरी टोलीमाथि नै आक्रमण गरेपछि जवाफी फायरिङ गरिएको हो। सो क्रममा एकजनाको मृत्यु भयो। यता सशस्त्र प्रहरीले शाहको हत्या गरेको भन्दै आक्रोशित स्थानीय बासिन्दाले प्रदर्शन गरेपछि लौकहीबजार तनावग्रस्त बनेको छ। पूर्व पश्चिम राजमार्ग स्थित लौकही बजारमा मृतक शाहको शव राखेर उनीहरूले यातायात ठप्प बनाएका छन् भने सशस्त्र प्रहरी बलको बीटमा आगजनी गरेका छन्। स्थानीयले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका छन्। प्रहरीले भिड तित्तरबित्तर पार्न हवाई फायर गरेको छ। शाहले आफ्नै सिटी सफारीमा 8-10 बोरा चिनी लोड गरेर भारतबाट नेपालतर्फ ल्याउँदै थिए। सिटी चलाइरहेको अवस्थामा उनीमाथि गोली प्रहार भएको हो। माल सामान ओसार पसारको विषयलाई लिएर प्रहरी र शाहबीच केही समय विवाद भएको थियो। स्थानीयले भने लेनदेनको विवादमा गोली हानेको दावी गर्दै विरोध गरेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही तथा पीडितलाई क्षतिपूर्ति दिनुपर्ने स्थानीयको माग छ। यस विषयमा सशस्त्र प्रहरी बल इटरीका डीआईजी कुमार नेउपानेले भने राति सामान लिएर आउँदै गरेको दुईवटा अटो र एउटा ई रिक्सालाई ड्युटीमा खटिएका प्रहरीले रोक्न खोज्दा झडप भएको दावी गरेका छन्। तस्कर समूह रोकिनुको सट्टा सशस्त्र प्रहरीलाई नै ठक्कर दिएर भाग्न खोजेपछि आत्मरक्षाका लागि जवाफी कारवाही गर्दा शाहलाई गोली लागेको उनको भनाइ छ। झडपमा ड्युटीमा खटिएका सशस्त्र प्रहरीका जवानहरू नवीन खड्का र युगराज खतिवडा समेत घाइते भएको जानकारी प्राप्त भएको उनले बताए। यसबीच पीडित पक्ष र प्रशासनबीच छलफल गरी अवरुद्ध राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक चन्द्रबहादुर खड्काले बताएका छन्। तर लौकहीबजार तनावग्रस्त बनेको छ। विरोधमा उत्रिएका स्थानीयले सशस्त्र प्रहरी बीटमा आगजनी गरेपछि भिड तित्तर-बित्तर पार्न सुरक्षाकर्मीले हवाई फायर समेत गरेको छ। उता जाजरकोटमा पनि गोली लागेर एकजनाको मृत्यु भएको छ। बाराकोट गाउँपालिका 8 का 36 वर्षीय प्रचण्ड देव सिंहको गोली लागेर मृत्यु भएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले अवैध भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारेकोट गाउँपालिका 8 का 45 वर्षीय इन्द्रबहादुर सिंह, 54 वर्षीय मेमबहादुर सिंह, 24 वर्षीय राजीव शाही, 44 वर्षीय जनक कार्की र 31 वर्षीय लाल बहादुर सिंह रहेका छन्। प्रचण्ड देव सिंह सहित 6 जना पुस 13 गते बारेकोट गाउँपालिका 8 स्थित मिरीकोट खारा जंगलमा शिकार खेल्न गएको अवस्थामा बन्दुकको गोली लागि सिंहको जंगलमै शंकास्पद मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त भएपछि इलाका प्रहरी कार्यालय दिल्लीबाट प्रहरी निरीक्षक किरण सापकोटाको कमान्डमा खटिएको टोलीले 3 थान भरुवा बन्दुकसहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रमुख डीएसपी बसन्त कुमार शर्माले जानकारी दिएका छन्। पक्राउ परेका व्यक्तिहरूको साथबाट 3 नाल भरुवा बन्दुक, सेतो प्लास्टिकको डिब्बामा राखिएको 135.18 ग्राम बारुद जस्तो देखिने कालो धुलो पदार्थ, भरुवा बन्दुकमा प्रयोग हुने फलाम जस्ता धातुका 21 थान टुक्रा तथा रातो प्लास्टिकको डिब्बामा राखिएका भरुवा बन्दुकमा प्रयोग हुने केक 11 थान बरामद गरिएको छ। घटना सम्बन्धमा कर्तव्य ज्यान, हात हतियार तथा खर खजाना सम्बन्धी कसुरमा जाजरकोट जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी शर्माले जानकारी दिए। प्रहरीले अवैध रूपमा राखिएका हात हतियार नजिकको प्रहरी चौकी वा जिल्ला प्रहरी कार्यालयमा बुझाउन सर्वसाधारणलाई आग्रह गर्दै आएको जनाएको छ।